जय गोर्खा। विशेष आज यो चुनावी सभाका सभाध्यक्ष महोदय, त्यसरी नै हाम्रा केन्द्रीय समितिका पर्यवेक्षक रतन थापाज्यू, अरुण छेत्रीज्यू, ज्योति कुमार राईज्यू अनि हिल टिएमसीका अध्यक्ष अनि मिरिक नगरपालिकाका चेयरम्यान एलबी राईज्यू लगायत पोखरीबुङ चामलिङ समष्टिका सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाका युवा मोर्चा, नारी मोर्चा, ट्रेड युनियन, प्यारेन्ट बडी अनि शाखा प्रशाखाका प्रतिनिधिहरू लगायत यस समष्टिका हाम्रा हितैषी अनि सहयोगी टिएमसीका हाम्रा सङ्ग्रामी कर्मठ साथीहरू, विशेष हामी लोकसभा इलेक्सनमा अलिकति चुकेका छौँ। हिजोको दिनमा गोर्खा जनमुक्ति मोर्चाको ब्यानरमा हामीले लोकसभा इलेक्सन गर्दाखेरि, चुनाव गर्दाखेरि 1.5 लाखदेखि 2 लाख भोटले हामी जित्थ्यौँ। तर यसपालि कतिपय कारणवश हामी चुकेकोले गर्दाखेरि यो मार्जिन अलिकति घटेको छ, तर हामी अवश्य जित्छौँ। लेखेर राख्नुहोस्, हामी 60-70 हजार भोटले चाहिँ जितेको छौँ। र अब किन चाहिँ हामी चुक्यौँ भन्ने कुरामा एउटा लेभलबाट, एउटा स्तरबाट हामी कसैले पनि सोचेको छैनौँ कि 1.5 वर्ष अगाडि अनित थापा र विनय तामाङज्यूले यो डिसिसन गर्दाखेरि केवल 14-15 जना मान्छेहरू मात्रै थियौँ हामी। पहाड टोटल अनित थापा र विनय तामाङज्यूको एगेन्स्टमा थियो, तर 1.5 वर्षभित्र नै गोर्खा जनमुक्ति मोर्चाले चाहिँ यो रिकभरी गरेको सायद राजनीतिक इतिहासमा पहिलोपल्ट होला। हामी 1.5 वर्ष अगाडिको त्यो इतिहास, 1.5 वर्ष अगाडिको त्यो स्थितिलाई हेर्नुहोस् र आज 1.5 वर्ष पछाडि हामी यति स्ट्रङ भइसकेको छौँ, हामी कुनै पनि भोट जित्ने पक्षमा छौँ, तर हामीले तल्लो लेभलसम्म काम गर्नुपर्ने आवश्यकता यो पालिको लोकसभा इलेक्सनले चाहिँ महसुस गरेको छौँ नि हामी। हो, हेर्नुहोस्, तपाईँको मुटुको धड्कन गोर्खाल्यान्ड हो, मेरो मुटुको धड्कन गोर्खाल्यान्ड हो। गोर्खाल्यान्ड कुन गोर्खालाई चाहिँ आवश्यकता छैन। हामी सम्पूर्ण गोर्खालाई गोर्खाल्यान्ड प्यारो छ, माया छ, गोर्खाल्यान्डको माया छ। तर गोर्खाल्यान्डको माया हुँदाहुँदै पनि जहिले तहिले पनि चाहिँ हामीले चाहिँ योजनाविहीन आन्दोलन गऱ्यौँ, कुनै ब्लुप्रिन्ट बिनाको आन्दोलन गऱ्यौँ। 86देखिको इतिहास छ नि, पटक पटक यो आन्दोलनले हाम्रो आर्थिक अवस्था, सामाजिक अवस्था, राजनीतिक अवस्था, शैक्षिक अवस्था सम्पूर्ण ल्याङफ्याङ बनाएको छ नि। आन्दोलन र क्रान्तिले विनाश ल्याउँछ, पक्का हो, आन्दोलन र क्रान्तिले विनाश ल्याउँछ। विनाश ल्याएपछि त्यसले परिवर्तन पनि गर्छ नि। तर हाम्रो आन्दोलनले खालि विनाश मात्रै ल्याएको छ, अहिलेसम्म कुनै परिवर्तन भएको छैन। जहिले पनि चाहिँ हामी आन्दोलन गर्छौँ अनि आन्दोलन गरेपछि चाहिँ त्यो आन्दोलनले चाहिँ 2 स्टेप 3 स्टेप अगाडि बढ्छौँ भनेर सोच्छौँ, तर जहिले पनि हामी 2 स्टेप ब्याक भइसकेको हुन्छौँ। हाम्रो आर्थिक अवस्था, राजनीतिक अवस्था, सामाजिक अवस्था, शैक्षिक अवस्था सम्पूर्ण ल्याङफ्याङ बनाएको छ। यसरी कहिलेसम्म, यसरी कहिलेसम्म? राज्यले राज्य जन्माउनु सक्दैन, बङ्गालले दिने अधिकार छैन, राज्यले राज्य जन्माउनु सक्दैन, राज्य दिने अधिकार केन्द्रको हो। र 2014मा चाहिँ यो केन्द्रले नै मोदीको लहरमा, मोदीको त्यो लहरमा मोदी प्राइम मिनिस्टर भएपछि, प्रधानमन्त्री भएपछि हामीलाई गोर्खाल्यान्ड दिन्छ भनेर हामीले सोचेको थियौँ नि। आन्दोलन गर्ने जरुरतै थिएन हामीलाई। किन भन्दाखेरि चाहिँ त्यो 2014को चुनावमा चाहिँ गोर्खाल्यान्ड पाउने आन्दोलनको स्वरूप थियो नि त्यति बेला। 2009मा पनि हामीले बिजेपीलाई नै कमलको फुललाई नै भोट दिएको हो। त्यति बेला सरकार गठन गरेन, ठिकै छ नि, पक्का सरकार गठन गरेन। तर 2014मा त पूर्ण बहुमत 282 272मा बहुमतमा 282 वटा सिट केवल केवल बीजेपीको थियो नि। लोकसभामा बहुमत आयो, गोर्खाल्यान्ड भएन। राज्यसभामा बहुमत आएपछि चाहिँ अब गोर्खाल्यान्ड हुन्छ भनेर हामीले सोचेको थियौँ, राज्यसभामा बहुमत आयो। र यसरी हामीलाई जहिले तहिले पनि चाहिँ हाम्रो आवेशलाई भड्काएर, हाम्रो भावनालाई भड्काएर केवल राजनीतिक नेताले, राजनीतिक खिचडी मात्रै पकाएको छ नि। गोर्खाल्यान्ड भन्ने त अहिले के लाग्छ भन्दाखेरि चाहिँ कुचिएको कालो भाँडा जस्तो लाग्छ। त्यसमा एउटा नेताले त्यो कुचिएको कालो भाँडा टिपेर ल्याउँछ अनि हाम्रो इमोसनलाई हालेर पकाउँछ, अनि ऊ डम्म गएपछि त्यो कुचिएको भाँडालाई फेरि फ्याँकिदिन्छ। तर जहिले उसलाई आवश्यकता पर्छ तहिले फेरि त्यो भाँडालाई ल्याएर चाहिँ फेरि बसाउँछ र हाम्रो इमोसनलाई चाहिँ जहिले तहिले पनि पकाएर हाम्रो इमोसन भड्काएर चाहिँ हामीलाई शहीद मात्रै बनाउँछ। हाम्रो शैक्षिक अवस्था, राजनीतिक अवस्था, आर्थिक अवस्था, सम्पूर्ण अवस्थालाई लथालिङ्ग बनाएको इतिहास छ नि। अनि केन्द्रमा यति डरलाग्दो बहुमत हुँदा हुँदै पनि चाहिँ मोदीले गोर्खाल्यान्ड दिएन र यसपालि फेरि कमलको फुललाई नै चाहिँ विश्वास गर्नेहरू पट मूर्खहरू हुने। हेर्नुहोस्, 2009मा हामी मूर्ख भयौँ, ठिकै छ। 2014मा फेरि त्यही बीजेपीलाई हारेर महामूर्ख भयौँ। अनि 2019मा जसले भोट हाल्छ तिनीहरू पट मूर्ख हो। किन भन्दाखेरि मधेसमा हेर्नुहोस्, यो पालि 5 वर्ष कुनै सरकारले काम गरेन भने सरकार पल्टाउँछ नि। कन्सियस एउटा सचेत नागरिकले मधेसतिर सरकारले काम गरेन भने त्यो सरकार पल्टाएर अर्को सरकार ल्याउँछ। तर यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ खालि हाम्रो भावना हाम्रो भावनालाई भड्काएर चाहिँ गोर्खाल्यान्ड भनेपछि जसलाई पनि चाहिँ एउटा भावनाको यो हाम्रो रगतमा बसेको चाहिँ एउटा शब्द हो। तर अब गोर्खाल्यान्ड अहिले घरि चाहिँ गोर्खाल्यान्ड नफल्ने बन्तरुलले रहेछ नि। सुभाष घिसिङज्यूले भने त्यो गोर्खाल्यान्ड नफल्ने बन्तरुल, नफल्ने बन्तरुल भने चाहिँ के हो भन्दाखेरि चाहिँ जङ्गलमा बन्तरुल फलेकै हुन्छ नि, जङ्गलमा बन्तरुल फलेकै हुन्छ, तर खन्ने मान्छेले चाहिँ खन्नु नजान्दाखेरि चाहिँ त्यो बन्तरुल चाहिँ नफलेको भन्छ नि। बेलो हेर्ने जान, बेलो राम्ररी हेर्नु सक्ने मान्छेले चाहिँ त्यो बन्तरुल लिएरै आउँछ नि, फलाएकै हुन्छ। तर सुभाष घिसिङज्यूले पनि त्यो बन्तरुललाई माथिबाटै खनेर बिचमा आएर चाहिँ के गर्यो भन्दाखेरि यो बन्तरुल नफल्ने रहेछ भनेर गलेर खत्तु भएर छोडिदियो। त्यही इतिहास विमल गुरुङज्यूले पनि दोहोऱ्यायो। अनि उहाँले पनि माथिबाटै खनेर बिचमा आएर चाहिँ त्यो बन्तरुललाई चाहिँ यो नफल्ने रहेछ भनेर छोडिदियो नि। भोलिको दिनमा हाम्रो मुटुमा गोर्खाल्यान्डको धड्कन छ। भोलिको दिनमा त्यो बेलो हेर्ने मान्छे आउला नि त, एकदम बेलो हेर्ने मान्छे आउला, एकदम 1 फुट 1.5 फुट खन्दैखेरि नै चाहिँ त्यो तरुल बन्तरुल खन्ने मान्छे आउला, त्यति बेला बचाउन हामी। तर अहिलेको स्थितिमा गोर्खाल्यान्ड मोदीले दिँदैन। हिजो इतिहास साक्षी छ। किन भन्दाखेरि प्रिडिक्सन धेरैले आफ्नो आफ्नो तर्क प्रस्तुत गर्छ। गोर्खाल्यान्ड नहुनमा के चाहिँ हाम्रो कमी कमजोरीहरू छ भने यसपालि दामी ब्लुप्रिन्ट थियो, यसपालि गोर्खाल्यान्ड हुने 100% सम्भावना थियो। किन भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड दिने राज्य दिने अधिकार केन्द्रमा हो र केन्द्रमा हामीले बनाएको सरकार छ। र सरकार कस्तो छ भन्दाखेरि चाहिँ 12 बजी राति 130 करोड जनतालाई नै असर गर्ने, 130 करोड भारतीयहरूलाई नै असर गर्ने, नोटबन्दी जस्तो डरलाग्दो घोषणा गर्ने, डरलाग्दो डिसिजन लिने बोल्ड सरकार छ भनेर हामीले सोचेको थियौँ। नोटबन्दीले ठुल्ठुलो धनी मान्छेदेखि लिएर ससानो श्रमिकहरू धरीलाई चाहिँ असर पार्यो नि, यस्तो डरलाग्दो बोल्ड डिसिजन लिने सरकार थियो। तर गोर्खाल्यान्ड मोदीको लागि चाहिँ चुटकीको काम थियो, तर गोर्खाल्यान्ड दिएन। किन दिएन भन्दाखेरि चाहिँ मेरो भिन्दै प्रकारको एउटा तर्क छ। त्यो तर्क चाहिँ के हो भन्दाखेरि चाहिँ बीजेपीले गोर्खाल्यान्ड नदिनुमा चाहिँ बङ्गालको राजनीतिमा इन्ट्रेस्ट देखाउनु भयो। हेर्नुहोस्, हामी 3टा एमएलए भएको जग्गा पहाड र 291 एमएलए चाहिँ तल छ नि, मधेसमा छ नि। राजु विष्ट आयो, राजु विष्टको सानो कुरा गर्छु म तपाईँहरूलाई। बिष्ट दुई प्रकारको हुन्छ, एउटा उत्तराखण्डी बिष्ट हुन्छ गढवाली, एउटा गोर्खाली बिष्ट हुन्छ। क्यान्डिडेट पनि योपालि त भेजाल ल्याएको जस्तो लाग्यो बीजेपीले। गढवालीलाई चाहिँ जबरजस्ती गोर्खाको रङ दल दिएर चाहिँ यहाँ पठाएको जस्तो लाग्यो नि। उसको भाषा नै नेपाली जस्तो थिएन, गढवाली जस्तो थियो हेर्नुहोस्। अनि गोर्खाल्यान्डको विषयमा कुनै पत्रकारले सोद्धाखेरि मैले धेरै पत्रकारहरूलाई भने, भाइ तिमीहरूले गोर्खाल्यान्डको विषयमा सोच्नुपर्छ है, यो विषय थियो। अनि पहाड आउँदाखेरि चाहिँ मजाको नेपाली टोपी लगाएर युट्युबतिर हेर्नुभयो होला नि तपाईँहरूले, पहाड आउँदा मजाको नेपाली टोपी लगाएर चाहिँ आउँथ्यो। मधेस आएर त्यो टोपी कहाँ जाँदै जान्थ्यो पत्तै थिएन। हेर्नुहोस्, हेर्नुहोस् युट्युब बताउनु भएन भने। अनि यस कारणले गर्दाखेरि अब जुन प्रकारले बङ्गालमा बीजेपीले एउटा इन्ट्रेस्ट देखाएको छ र मोदीले पनि आएर चाहिँ गोर्खाल्यान्डको ग शब्द भनेन, विजय गोर्खेले पनि गोर्खाल्यान्डको ग शब्द भनेन, सतपालजी महाराजज्यूले पनि गोर्खाल्यान्डको ग शब्द भनेन, कसैले अमित शाहले पनि गोर्खाल्यान्डको ग शब्द भनेन। भन्नुको मतलब के छ भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ राजनीतिक पार्टीले भोट जित्नु अगाडि तिमीहरूलाई यो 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 दिन्छु भनेर घोषणापत्रमा हालेको हुन्छ नि। घोषणापत्रमा त 2014मा, 2009मा पनि 2014मा पनि चाहिँ गोर्खाको लङ पेन्डिङ डिमान्ड भनेर चाहिँ घोषणापत्रमा हालिसकेको छ नि। त्यो लङ पेन्डिङ डिमान्ड नलेखेर चाहिँ गोर्खाल्यान्ड दिन्छु भन्नु नसक्नु चाहिँ नदिने बाजेले आइतबार बारेको जस्तो हो हेर्नुहोस्। र त्यसकारण हाम्रो इमोसनलाई खेलेर, हाम्रो भावनालाई खेलेर जहिले तहिले पनि चाहिँ हामीलाई शहीद बनाउने षड्यन्त्र भइरहेको छ। हेर्नुहोस्, गोर्खाल्यान्ड यसपालि 100% पाउँथ्यो भन्ने एउटा ब्लुप्रिन्ट पनि थियो। किन भन्दाखेरि चाहिँ त्यो सरकार हामीले बनाएको सरकार, त्यो सरकार बहुमत छ र हामीले यहाँबाट आन्दोलन गर्ने साथ मोदीले बिल ल्याउनु पर्थ्यो। हेर्नुहोस्, गोर्खाल्यान्डको आन्दोलनमा हामीले 1200 शहीद के 12,000 12 लाख भए तापनि चाहिँ जबसम्म केन्द्र सरकारको चाहिँ इच्छा शक्ति हुँदैन तबसम्म गोर्खाल्यान्ड हुँदैन एकदम। त्यस कारणले गर्दाखेरि अहिलेको स्थितिमा अब हाम्रो अवसर के हो? यसरी नै हाम्रो आर्थिक अवस्था, राजनीतिक अवस्था, सामाजिक अवस्था, सम्पूर्ण अवस्थालाई ल्यान्डफिट बनाएर राख्ने र त्यसकारण अब हामी भावनामा होइन व्यावहारिकतामा बाँच्नुपर्छ। अब मुटुले होइन दिमागले सोच्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले व्यावहारिक भएर चाहिँ अब विकासको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ हामीले बङ्गाल सरकारसित हामीले हात मिलाएको नि। बङ्गाल जिटिएमा जति पनि सहुलियत आउँछ, जिटिएमा जति पनि विकास आउँछ, विकासको मन त बङ्गाल सरकारै हो नि। अनि बङ्गाल सरकारबाट चाहिँ विकास आउने बाटोलाई नै चाहिँ जहिले तहिले पनि हामीले चाहिँ आन्दोलन गर्न बाधा दियौँ। र तपाईँको गाउँमा यो पोखरेबुङ चामङ समष्टिमा, 15 नम्बर समष्टिमा विकासको धेरै अवस्था विकराल भएर गएको रहेछ। र यसमा हामी अघि अरुण सिंहज्यूले भन्नुभयो, अनि हाम्रो एलबी सरले पनि भन्नुभयो, अनि रजत दाइले पनि भन्नुभयो, हामी तपाईँहरूको विकासको मार्गमा अगाडि बढ्दैछौँ। किन भन्दा हाम्रो यसपालिको मुद्दा नै विकास छ। र अब तपाईँहरूको कमिटी प्राय प्राय फर्मेसन भइसकेको छ। कमिटी फर्मेसन भन्दाखेरि यो कमिटी सबैलाई, सबै कमिटीहरूलाई एक नासेले चाहिँ हामी हेर्छौँ। किन भन्दाखेरि हामी यसपालि झुकेको छौँ र ठुलो नेता भए पनि चाहिँ पहिला उसले घर हेर्नुपर्ने, गाउँ हेर्नुपर्ने अवस्था यसपालि रहेको छ। हामीले सत्तामा काम गरे तापनि हेर्नुहोस्, आज तपाईँहरूले चाहिँ मान्छे थुपार्नुभयो, हामी त आएर चाहिँ हिरो हुनु मात्रै हो, माइक टाइसन हुनु मात्रै हो। काम त तर ग्रासरुट लेभलमा तपाईँहरूले नै गर्नुहुन्छ नि। हामी त तपाईँहरूले मान्छे कम्ती थुपार्नु भयो भने चाहिँ भएन भन्ने र ज्यादा थुपार्नु भने चाहिँ कचक्क कचक्क भएर चाहिँ हामीले थुपारेको भन्ने मान्छे मात्रै हो, हामी माथिबाट आउने पर्यवेक्षकहरू हेर्नुहोस्। र त्यसकारण तल्लो लेभलबाट नै, ग्रासरुट लेभलबाट नै तपाईँहरूले चाहिँ काम गर्नुपर्ने अवस्था छ। हेर्नुहोस्, यहाँ हामी प्रतिनिधिहरूसित बस्दाखेरि यहाँ 9वटा शाखा र 13वटा बुथ रहेछ, अनि 42वटा तपाईँहरूको चाहिँ प्रशाखा रहेछ। अब प्रशाखा स्तरमा नै हामीले काम गर्नुपर्छ। चुनाव कमिटीमा माइक टाइसनहरू हुन्छौँ, एक दुईजना हामी माइक टाइसनहरू हुन्छौँ, बोल्ने त चाहियो नि त। र प्रशाखा स्तरमा हामीले के गरेको छौँ भन्दाखेरि तपाईँको प्रशाखाको कमिटी त छ, त्यसमा अब तपाईँहरूले भूतपूर्व सैनिक, एउटा भूतपूर्व सैनिक भयो, सिनियर सिटिजन भयो, 18 वर्षदेखि 25 वर्षसम्मको चाहिँ ससाना विद्यार्थी नानीहरू जो चाहिँ अलिक एक्टिभ छ, जसले चाहिँ इन्टरनेटहरू चलाउँछ, यसले पनि बिगारिराखेको छ नि। र यो प्रकारले चाहिँ समाजको मान्छेहरूलाई पनि हालेर एउटा कमिटी हामीले चाहिँ तपाईँहरूको चाहिँ प्रशाखा लेभल र शाखा लेभल कमिटी फर्म गर्नुपर्छौँ। र यसपालि booth election booth agent अस्तिको पालि लोकसभामा फर्मालिटी त्यस्तो मात्रै भएको छ हेर्नुहोस्। यसपालि एकदमै पार्टीलाई माया गर्ने, एकदम कर्मठ र जुझारु खालको चाहिँ बुथ इलेक्सन एजेन्ट, बुथ एजेन्ट हुनुपर्छ हेर्नुहोस्। यसको लागि कसैले चाहिँ 2 दिन अगाडि बुझाउँदै थियो पेपरहरू, र यो एक हप्ता अगाडि नै तपाईँहरूले बुझाइदिने, अहिले सरसल्लाह गर्नुहोस्। अहिलेदेखि नै बुथ एजेन्टहरूको पनि चाहिँ तपाईँहरूले नाम दिनुहोस्। र अर्को वाट्सएप ग्रुप, किन भन्दाखेरि अहिले इन्टरनेटको जमाना हो र विपक्षीको हातमा दूर दूरसम्म पनि विपक्षीको क्याडर छैन, तर त्यो क्याडरको काम इन्टरनेटले काम गरिरहेको छ क्याडरको। र यसलाई पनि चाहिँ हामीले मध्यनजर राखेर चाहिँ तपाईँहरूले दुईवटा समष्टिले चाहिँ तपाईँहरूको वाट्सएप ग्रुप पनि खोल्नु भइसकेको छ। र म तपाईँहरूको यहाँ नाम पढेर सुनाउँछु र कसैलाई गुनासो छ भने यो कमिटी केवल 19 तारिकसम्मको लागि मात्रै हो हेर्नुहोस्। र हामी बुथ लेभलमा नै चाहिँ शाखा प्रशाखा लेभलमा नै चाहिँ हामी अर्को कमिटी पनि बनाउँछौँ। र यसमा तपाईँहरूको हामी दुईवटा पार्टीको गठजोड छ र यो गठजोडमा तपाईँको टिएमसीका साथीहरूलाई पनि हामीले साथ लिएको छौँ। किन भन्दाखेरि यसरी चाहिँ स्टेजमा मात्रै राखेर हुँदैन, काम सँगै गर्नुपर्छ। र अघि भन्यो पूर्व प्रणाली लिएर हिजोको दिनमा जेसुकै होस्, राजनीतिमा पर्मानेन्ट शत्रु पनि हुँदैन, पर्मानेन्ट मित्र पनि हुँदैन। झन्डा पुज्ने मान्छे, विमल गुरुङ पुज्ने मान्छेलाई आज विमल गुरुङले सघाउँदैछ भने होइन, टिएमसी र गोर्खा जनमुक्ति मोर्चा विनय खेमा मिल्नु त्यो असम्भव कुरा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी मिलेको छौँ र एकट्ठा भएर काम गर्छौँ अनि भित्र मनभित्रको चाहिँ कालोहरू पुछेर चाहिँ अगाडि बढ्छौँ भन्ने उद्देश्य लिएर यो कमिटी फर्म भएको छ। र कमिटी फर्म पोखरेबुङ चाबुङ 15 नम्बर चुनाव कमिटी, सभापति बिनु भाइ ओझा। कहाँ छ बिनु भाइ ओझा? नेता नै बाहिर गएर कहाँ हुन्छ हौ? बोल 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 बोलाउँ त। सचिव पेम्बा भोटिया, हामी टिएमसीको साथी पनि लेख्छौँ, पेम्बा भोटिया। सभापति दिनेश राई, सहसचिव सञ्जीव तामाङ, कोषाध्यक्ष साजन गुरुङ, सल्लाहकार समितिमा ज्योति कुमार राई, सिटी बन्दावा, रुपेन ठकुरी, सुदेश राई, एमबी स्याङ्पो, मदन तामाङ, अजय गुप्त, डिके राई, प्रभा बस्नेत। अनि तपाईँको अरू कमिटीहरूमा चाहिँ तपाईँको मिलन सुब्बा, प्रवीण तामाङ, सुमन राई, बिएम बराइली, मदन प्रसाद, कुन्दन तामाङ, सोना तामाङ, अनिल बराइली, मोनाङ गुरुङ, मगन गुरुङ, विशाल तामाङ, प्रवीण सोताङ, यो टिएमसीका साथीहरू चाहिँ यो कमिटीमा बस्छ सबै उहाँहरू। अनि गोर्खा जनमुक्ति मोर्चाबाट तपाईँको उपेन सुब्बा, अमिर राई, प्रदीप प्रधान, सचिन गुरुङ, मदन तामाङ, नयन राई, नारी मोर्चाबाट बसन्ती कटुवाल, प्रेमलता ठकुरी, राधिका गिरी, ट्रेड युनियनबाट चाहिँ रूपमणि तामाङ, साजन गुरुङ, गणेश विश्व, सुमन मुखिया, बसन्त भारती, अवन छेत्री। अनि कन्टिजेन्ट मेडलबाट चाहिँ तपाईँको दिपेन राई, अमित राई, सरोज तामाङ, सुरेश तामाङ, प्रदीप तामाङ, सन्ध्या पराइली, लतिका राई, सबिना राई, रजनी तामाङ, विकास राई। अनि शाखाहरूबाट चाहिँ प्रत्येक शाखा, नौवटा शाखाको प्रत्येक शाखाबाट पनि चाहिँ हामीले सभापति सचिवलाई चाहिँ दिएको छौँ। र त्यसमा साङ्माबाट सभापति अरुण तामाङ, सचिव सोनाम तामाङ, बजार शाखाबाट सार्गु प्रधान अनि सचिव सदीप ओझा, टर्जम शाखाबाट चाहिँ राजेश थापा अनि सचिव एगेन्द्र देवान, सेलेमुङबाट ज्ञानेन्द्र छेत्री अनि सचिव विजय प्रधान, पोखरेबुङ बस्ती 5बाट कमल छेत्री अनि सचिव प्रदीप तामाङ, पोखरेबुङ बस्तीबाट 1, 2, 1 देखि 4 पोखरेबुङ बस्तीबाट नयन राई अनि सुभाष राई, चामुङबाट वीरेन राई अनि निर्मल विश्व, समृद्ध पानी तल्लोबाट विकास राई अनि हिरण राई, समृद्ध पानी अप्परबाट अनुप राई अनि अमित राई। अब यो मिटिङ सकेर यहाँ जति पनि चाहिँ हाम्रो कमिटीहरू हुन्छ, एकताल बसेर चाहिँ अब प्रशाखा लेभलमा, शाखा र प्रशाखा लेभलमा चाहिँ हामी कसरी बस्नुपर्ने र मिटिङको सेड्युल बनाउनुपर्छ भन्दै तपाईँहरू सम्पूर्ण यहाँ भएको नाम भएकोले प्रतिनिधिहरू बसिदिने अनुरोध गर्दै मेरो यस दुई शब्द यही समाप्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाली।